हेर्ने के लाउनु हुने?
ल अब हाम्रो यात्रा सुरु होइन।
घरमै खसी।
कतिजना छौँ? एकजना, दुईजना, तिनजना, चारजना। चारजनाको यात्रा चाहिँ आज हाम्रो घरदेखि सुरु भयो। यहाँदेखि हाम्रो आजको दिन भनेको दिक्तेलसम्म हुन्छ। त्यस पछाडि भोलिको दिन भनेको उदयपुर गाईहाटसम्म हुन्छ। त्यस पछाडि अनि
तपाईँहरू जानुहुने? उता जानुहुने।
के ल्याइदिनु तपाईँलाई भान्जा?
त्यहाँदेखि अनि उता इलामको यात्रा हुन्छ, अनि पाँचथरतिरको यात्रा हुन्छ।
भन्नु न के ल्याइदिनु, म ल्याइदिन्छु।
लगभग अब डेली भ्लग हेर्दै जानु होला होइन।
पठाउनु म घर पुगेपछि
आजदेखि चाहिँ सुरु गरियो।
ल्याइदिनु भएन भने चाहिँ म
ल ल्याइदिन्छु।
अब एक महिनाको लागि हिँड्ने हामी चाहिँ।
अलिअलि सक्ने कुरा भन्नु न, सस्तो सस्तो कुराहरू, महँगो त सक्दिनँ।
म गाडी ल्याइदिन्छु, हेलिकप्टर ल्याइदिन्छु।
मैले खर्च दिनुभएको छ।
सानो भान्जाको जन्ती जाने हो भने चाहिँ म हेलिकप्टर लिएर आउँछु।
हेलिकप्टरमा कति भने
तर टाढो नगर्ने अरे बिहे त सानो भान्जाले।
माउलो टाढो हुन्छ अरे, हाम्रो मम्मी र पापाले कति टाढो बिहे गर्नुभएको, मलाई त माउलो आउनु गाह्रो भयो भन्नुहुन्छ खालि।
माउलो टाढो हुन्छ अरे, नजिकै
पल्लो घर गर्नु है।
तपाईँलाई थाहा छ नजिक भएको केही रमाइलो हुँदैन, टाढो भएको रमाइलो हुन्छ।
त्यही त।
टाढो
कहिले नभेटेको नजिक भए त भेटिरहन्छ होला।
नजिक त गोठाला गर्दा बाजी निक्लिन्छौँ मामा भान्जा, अनि माउलो जाउँ जाउँ लाग्छ त।
अनि टाढो भए त रमित हेर्दै आयो हो क्या भन्नु त, रमित हेर्दै आयो।
नजिक भएरै गोठाला गर्दा भेट भइरहेको।
सानो भान्जा,
सिनो भान्जा यहाँ तल हुनुहुन्छ,
तपाईँलाई हिजो तपाईँ र
ठुलो भान्जा त
मम्मीले अघि नै प्रशान्त
छामा गफ गर्नुहुँदै थियो नि त, सानो भाइ भन्नुभएको नि त, ऊ चाहिँ आ भन्छ त, अहिले त परको सानो भाइ भन्नु। ऊ चाहिँ
मम्मीले अघि फोन गर्नुहुन्छ सातचोटि। मम्मीले कति मेसेन्जरमा गर्नुभएछ, म गर्दैछु।
सातचोटि फोन गर्नु पऱ्यो मम्मीले।
यो मेरो सर्दी थियो, धोती जस्तो भयो झिक्नु पऱ्यो।
हाम्रो धारा हेर्नु कस्तो हिटले आउँछ।
चन्दरा धारा प्रभाकर
प्रभाकर फिल्म पनि एउटा केटाको नाम पनि प्रभाकर।
फिल्ममा रहेछ नि, प्रभाकर रहेछ नाम।
मामा बिस्तारै हिँड्नु, बिस्तारै जुत्ता पछि हेर्नु।
त्यो फिल्म बर्तीवाला छ।
मेरो त
आमामा यो जुत्ता अब
नानीले भनेको नि जुत्ता लगाएको भनेर।
यो जुत्ता अधिकतलसम्म पुग्छ मेरो चाहिँ, त्यस पछाडि अनि उता अर्को
यो चाहिँ किन फ्याँक्नु, यस्तो राम्रो जुत्ता फ्याँक्नु।
राखिँदैन
कुन यो बोक्नु सकिँदैन हो त, फ्याली जाने।
हो नमस्ते।
सरर हावामा
बाउले सोध्नु भएन है, अस्तिको नाति आएन भनेर।
मन खोली नाचिदिने
आउनु भएको छ, घरमा छ भनेको, हाम्रो नआउनु भएको छ, उता नआएको। तर म भाइहरू तिहार मान्दैन अनि घरमा छ भन्नु। हामी चाहिँ हिँडेको
मलाई अचम्म लाग्छ क्या तिहार मामालाई घर आउँदाखेरि।
के नाचम।
किन म माथिल्लो मामालाई पठाइदिनु पऱ्यो नि त।
होइन हौ, अनि
अनि तपाईँहरूको चेली छैन त यहाँ माउलोमा?
कोखमा जाने माउलोमा नि
अस्ति आएको नाना त तपाईँहरूको चेली हो नि त, छ्यामा तुम्बाको छोरी हो नि त।
अस्ति नि तपाईँहरू म कोखु खस्नु भयो नि त, टिका लाउनु भएन, त्यही भएर यता बोलाएको त के पर्छन्।
अर्को तिहारमा नि आउँछु।
हुन्छ।
मामा हात दिनु न, यहाँ पैसा दिनु।
मेरो यो मुटुभित्र
दिनु न।
मेरो
लगाइदिइसकेको क्या अघि नै।
ल्याएकै छैन, पर छ हौ, म लिएर खोलिदिन्छु।
एउटा मात्रै छैन, मामालाई सुनाउनु यस्तो गर्नु, मामालाई पर्छ।
अब
खोला।
यहाँ चाहिँ अब हाम्रो भान्जा, सानो भान्जा, ठुलो भान्जा अनि निनु चाहिँ आउँदैछ। म यहाँ अगाडिबाट आएर टक्कसँगले खिचिरहेको छु। एकदमै राम्रो धानबारीको सिन आइरहेछ होइन। यो चाहिँ हाम्रो घर नजिकै हो, साक्सु खोलामा हो यो चाहिँ। हजुर, ए प्रभाकर राई, प्रशान्त चामलिङ राई, लड्नुहुन्छ है फेरि।
हस् my YouTube channel
हाङबेङ हाङबेङ
के हो त? आउँदैन होइन के भन्नु न।
यस्तो खतरा आउँछ नि धानबारीको सिन। पराल यो चाहिँ बर्खे धानको पराल राखेको पछि खुवाउनुको लागि। हाम्रोतिर चाहिँ सबै फ्यालिन्छ होइन, यता चाहिँ त्यसरी राखेर पछि
अनि यो पानीले भिजेको भइसक्यो खान्छ।
खुवाउनुको लागि। यो भिज्दैन नि, भित्रभित्र राम्रो छ नि त यो।
कसरी राख्छ है मलाई?
राख्नु चाहिँ खै हाम्रोतिर चाहिँ सब फ्याल्छौँ।
हामी चाहिँ एउटा राखिन्छ गोठमा।
कोही कोही मान्छेहरू लडिसक्यो। अरे हो न न न न भाइ डराउँछ।
तेल त्यहाँहरूलाई डर लाग्छ खोलामा, त्यही भएर म समाएको छु।
अस्ति मैले यहाँ समाएर लगेको भान्जाहरूलाई।
मलाई
नहलाउन नहलाउनु भाइ डराउँछ क्या।
दिन्छु हो होइन। अब त रडिने आयो नि त है। उकालोमा मलाई बोक्छ कि भनेको म पो तान्नु पऱ्यो भान्जालाई सार्कोमा। अब त कुद्नु, अब कुद्नु। अब त उकालो भेटाएको छैन, यस्तो छिटो जानै मन लाग्दैन उकालो। खै कतिलो लामो हौ, कति लामो पुल है। निको भर्खर झोकिदिउँ झोकिदिउँ ल, छिटो उकालो पुग्नुपर्छ। अब त्यो गलेर मर्ने भयो, कपाल डल्ला पार्नु पऱ्यो, गर्मी भयो।
गाडी
नेवारको हिजोको त्यो चिन्छ चिन्नुहुन्छ
आम्मा मकै हेर न माथि
रमिलाको छोरा दिन्छ अरे।
दामी।
पकड यता हेर्नु त मामालाई, यता हेर्नु यता, यता मलाई हौ।
बाबाको लडिन्छ, लड्नुहुन्छ है, लड्नुहुन्छ है।
नुहाउनु चाउचाउ खाने एउटा एउटा खान जाऊ न है,
बिसाउने चौतारी
सबैले खाने एउटा है। यो तिर्नु छ माथि हेरेर म तपाईँहरूलाई खाजा खुवाउँछु। हस् माथि
माथि बसाउनु छैन यति भन्दा।
छैन माथिमा हालेमा यो घरदेखि लिएको हो क्या।
यो त घरदेखि बगेको क्या, माथि
अस्ति मैले मङ्गलबार
थाहा छ,
माथि गएर खाजा खानुपर्छ।
लिएको थिएँ अनि हिजो थाहा छ।
थाहा छ।
ल फुटाउनु
कसले भन्नु आउन आउँदैन।
आउँदैन त, हामीले चाउचाउ देखेको छैन अनि
सिकाउनु त यसो बनाउनु है, मसिनो पार्नु पस्नु पनि आउनु। तपाईँहरूलाई भोक लागेको थियो होला, यही खानु खानु अब उकालोमा।
आउनु पर्छ आउनु।
मुसा होइन, कुवा पनि कुद्छ अब।
आज मसला लाउनु। ओइ म लगाइदिन्छु तपाईँलाई, लुगामा लाग्छ है। अस्ति मेरो यो खोल फालेको मसलाको खोल त्यसले खानुहुन्थ्यो। चम्ची छैन यसले खानु पऱ्यो कि।
हेलो गाइस,
अब कति जति लाग्ला हामीलाई उकालो हिँड्नु? माथिको डाँडा पर्छ, 1 घन्टा अब उकालो हिँड्नुपर्छ।
एक घन्टा
त्यस पछाडि हामी खाजा नास्ता खानेछौँ अनि 1.5 घन्टा तेर्सो हिँड्नुपर्छ। अनि भान्जाहरूको घर आउँछ।
जाउ जाउ खाँदैछु।
अनि भान्जाहरूको घरदेखि त्यहाँ बसेर चाहिँ हामी बेलुकाखेर चाहिँ दिक्तेल निक्लिन्छौँ।
सामान नआउनु
आजको यात्रा चाहिँ हाम्रो दिक्तेलसम्मको हुनेछ। त्यस पछाडि भोलि फेरि बिहानै उठेर बस चढेर हामी गाईघाटसम्मको यात्रा गर्नेछौँ।
My YouTube channel,
खाने
my YouTube channel Khangani vlog YouTube channel subscribe and like
हाँस्दिनँ हाँस्दिनँ फेरि गरिदिनु होला भन्नुपर्छ।
गरिदिनु होला,
लाइक सब्सक्राइब गरिदिनु होला भन्नु सानो भन्छ, भन्दिनँ
आउँदैन
लाइक।
ल ल, अब हामी हिँड्छौँ उकालो।
नत्र अहिलेसम्म केही भएको छैन। Hello guys,
म गल्दैन त साह्रो।
my YouTube channel Khangani
के के छ हौ त्यहाँ चाहिँ? त्यहाँ चाहिँ के के छ?
चिकन स्टुप तिनटा, चाउचाउ चारटा।
मासुको लौरो अरे, चिकनको लौरो।
कोही कोही मान्छे भोकले अनि सिजी भइसकेछ
कति बेला पुग्नु घर?
बुले। मैले त एकदम पिसाएको हौ अरीमा लगाइदिएँ कहाँलाई न आमा। ल ल ल ल ल ल रनिङ
दिक्तेल 10 किलोमिटर
एयरपोर्ट मुनि छौँ।
खण्डाला एयरपोर्टमा नि
हामीले पोलेर मर्नु आँट्यो।
गर्मीले चाहिँ मर्न आँटिसक्यो।
झोला बोका यस्तो सँग छ।
2 बजे पुगिने भयो।
My YouTube channel.
Bike आयो।